नमस्कार है, सोनादा सेरोफेरो च्यानलको यो चुनावी चर्चामा यहाँहरू सबैलाई हार्दिक स्वागत एवं अभिवादन टक्राउँदै र दर्शकवृन्द, विशेष गरी अहिले तपाईँहरू सबैलाई अवगत भएको कुरो हो, दार्जिलिङ पहाडमा जिटिए चुनावको एउटा माहौल चलिरहेछ। जिटिए चुनावको मैदानमा धेरै राजनीतिक पार्टीहरू लगायत स्वतन्त्र उम्मेद्वारहरू मैदानमा उत्रिसकेका छन् भने आज हामी यही चुनावी चर्चा कार्यक्रमलाई निरन्तरता दिँदै नेहुर बालासनमा आएका छौँ र नेहुर बालासनमा एक स्वतन्त्र उम्मेद्वार श्री शान्तीकुमार राईज्यूको वासस्थानमा आएर उहाँसँग हामी केही कुराकानी गर्न लागिरहेछौँ है। सर, तपाईँलाई धेरै धेरै स्वागत छ है।
म पनि मेरो तर्फबाट पनि हाम्रो सोनादा सेरोफेरो च्यानलको भाइहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। यस अन्तर्वार्तामा तपाईँले मलाई मौका दिनुभएकोमा अनि जति पनि श्रोता दर्शकवृन्द हुनुहुन्छ उहाँहरूलाई पनि मेरो धेरै धेरै शुभकामना धन्यवाद दिन्छु। तपाईँले सुन्नुहोस्, यो भोटको बजारमा अब तपाईँले धेरैवटा प्रार्थीहरूबाट धेरैवटा विचारहरू सुन्नुभयो।
हजुर।
म पनि मेरो सोच मेरो के छ त्यो तपाईँहरूको अगाडि राखेको छु।
हजुर, र विशेष गरी सर है, तपाईँ एकजना भूतपूर्व प्रधान शिक्षक हुनुहुन्छ है। शिक्षाको क्षेत्रदेखि अहिले आएर तपाईँ यो राजनीतिमा चुनावी मैदानमा उत्रिनु भएको, एक स्वतन्त्र उम्मेद्वार भएर मैदानमा उत्रिनु भएको सकेको छ। नामाङ्कन पत्र पनि भरिसक्नु भएको छ है, आफ्नो अहिले चुनाव प्रचार कार्य गरिरहनु भएको छ। र यो चुनावी मैदानमा उत्रिनुको मुख्य उद्देश्य के हो सर?
मेरो उद्देश्य भन्नुपर्दाखेरि भाइ, हुन त म शिक्षक पेसामा थिएँ।
हजुर।
जब मैले अवकाश प्राप्त गरेँ, ग्रहण गरेँ, त्यसपछि म आफ्नै गृहस्थी सम्हाल्ने यसमा प्रयासमा थिएँ। र तर आफ्नो गृहस्थी सम्हालेको सँगसँगै म कतिवटा सामाजिक कामहरूमा म अलिकति हात बटाउने प्रयास गर्थेँ, त्यो कामहरूमा अगाडि लागि पर्थेँ।
हजुर।
अन्त सायद यही मेरो हात बटाउने, कसैलाई सहयोग पुऱ्याउने या त कसैको लागि बोलिदिने त्यो मेरो आदतै थियो सानैदेखि। अनि त्यही काम गर्दाखेरि सायद कसैमा गुण बोक्यो होला, सायद कसैले ममाथि अब क्रेडिट बोक्यो होला भाइ बहिनीहरूले, अनि आस्था बोक्यो होला ममाथि, उहाँ दाजुले गरिदिनुहुन्छ, हामी समस्याहरूको समाधान बोकिदिनुहुन्छ, हाम्रो भाइहरू समस्याले हाम्रो ढाडहरू हाम्रो पिल्सिसकेको छ, हाम्रो मन मस्तिष्क सबै भरिने समस्या छ।
हजुर। हजुर। हजुर।
सायद केही हदसम्म दाजुले यसलाई अलिकति हल्का बनाइदिनुहुन्छ कि भन्ने विश्वास बोक्नुभयो होला। अनि त्यसोले गर्दाखेरि उहाँबाट मलाई धेरैले पनि एउटा आग्रह गर्नुभयो उहाँले, ल यो पालिको चुनाव प्रचारमा चाहिँ तपाईँ पनि ओर्लिदिनुहोस्, हाम्रो समस्याहरूलाई अलिकति हल्का गरिदिनुहुन्छ कि भन्ने एउटा विषय लिएर म भागमा प्रस्ताव राख्यो। तर म यो यस्तो दलदलमा पस्नु चाहिँ मलाई भन्ने पटक्कै मन पर्थेन। यो चुनावी यो दलदलमा पर्दाखेरि धेरैवटा अडचनहरू आउँछन्, जुन प्रकारले अहिले पनि म भाग आइरहेछ है।
हजुर।
अन्त कतिवटा प्रेसरहरू आइपर्छ र पनि मैले उनीहरूलाई मतलब डिनाइ चाहिँ गर्दै थिएँ, म बरु उठ्दिनँ नै हो, म मेरो क्षमताभरि बरु म यो चुनावमा ओर्लिकन मेरो क्षमताले भ्याएसम्म चाहिँ म तिमीहरूलाई सहयोग पुऱ्याउँछु भन्ने नै कुरो राख्दै थिएँ।
हजुर।
र अन्तमा आएर उनले यति साह्रो मलाई रिक्वेस्ट गरे भाइहरूले बहिनीहरूले, साह्रै नै भयो म माथि यति साह्रो यिनीहरूले म माथि आशा राखेको रहेछ, मैले यिनीहरूलाई चाहिँ निराशा चाहिँ पार्दिनँ भन्ने मैले एउटा सोचेँ।
हजुर।
र अन्तमा आएर मैले चाहिँ ठिक छ तिमीहरूले भन्छौ नै भनेदेखि म नामाङ्कन पत्र भरिदिन्छु है।
हजुर।
अब यसरी अब यो यसमा आएर चाहिँ मैले भाइहरूलाई कतिवटा शर्त पनि राखेको छु। हेर्नुहोस्, पहिला म अब वृत्तान्त भन्नुपर्दाखेरि मेरो शर्त चाहिँ के थियो भनेदेखि, मेरो शर्त चाहिँ यो राखेको थिएँ, मसँग तिमीहरूले मलाई ओर्लाउँछौ भनेदेखि सम्पूर्ण रूपमा निस्वार्थ भावना लिएर तिमीहरूले अगाडि आउनुपर्छ।
हजुर। हजुर।
भोलि गएर भाग्यवश जित्नु पायो भनेदेखि मैले तपाईँलाई यो गरिदिएको छु, मलाई यो काम गरिदिनुपर्छ। पहिला आफूले गर्नु पाउँदैनौ, मसँग हिँड्दा कोही पनि माथि हिँड्नु पाउँदैनौ, कसैलाई अपशब्द बोल्नु पाउँदैनौ, गाउँमा शान्ति श्रृङ्खलालाई चाहिँ तोड्ने कुनै पनि एउटा उपाय त्यो तिमीहरूले काम बोल्ने छैनौ, त्यो माहौल क्रिएट गर्ने छैनौ है।
हजुर। हजुर।
यो सबै भयो भनेदेखि अनि मलाई पैसा माग्नेछ, एकदम सबैभन्दा कुरो चाहिँ पैसा माग्नेछ है। अन्त उनीहरूले किन पैसा माग्नु हामी भने होइन, पैसाले गर्दाखेरि चाहिँ समस्या हराएर के तिमीहरूको समाधान हुँदैन। जुन प्रकारले अहिलेको जुन चाहिँ एउटा कल्चर आएको छ वर्तमानमा, हामीले हेर्दाखेरि पैसा फ्याँक्ने गर्छन् कति अब है, त्यस्तै छ कल्चरै छ, सबैलाई विदित भएको कुरा हो। मैले भन्दा पनि केही फरक पर्छ जस्तो लागेन, अप्ठ्यारो हुन्छ जस्तो लागेन, त्यो कल्चर छ। अब कुनै पनि नेताले पैसा फालेपछि त त्यो पैसा त उसले त मेहनत गरेर कमाएको छ, र त्यो त फालेपछि त जब उसले भोटमा जित्छ भने त्यो पहिला पैसा चाहिँ बचाउने कोसिस गर्छ नि। त्यसोले गर्दा मबाट पैसा आउँदैन, बरु मबाट तिमीहरू जितेको खण्डमा गाउँमा उन्नतिको कार्य राख्छु, बाँड्छु, उन्नतिको प्रोग्रेसको काम यो गर्छु, बाँड्छु म, तर पैसा बाँड्दिनँ, यो चाहिँ मेरो शर्त है। अब यसरी आउँदाखेरि के हुन्छ, के भयो भनेदेखि धेरैवटा असुविधा पनि देखा पर्दो रहेछ, फुर्सद नपाइँदो रहेछ। त्यो त मैले हुँदै याद थियो, त अगाडि याद थियो, तथापि मैले सबै सेक्रिफाइस गरेर आएपछि त्यो समस्या भन्नु पऱ्यो, अप्ठ्यारो लाग्यो मलाई। तर अब म के भनेदेखि मेरो वरिपरि हेर्दाखेरि हाम्रो समस्या यति विकराल समस्या छ, जातिगत समस्या, त्यो विषयमा बोल्नु परेन अहिले, त्यो प्रत्येकलाई याद भएको कुरा हो। अब श्रमिकको मान्छेको पारिवारिक समस्या, दुःखको समस्या, कम्ती रोजको मिनिमम, अब निम्न सबै संसारमा सबैभन्दा कम्ती रोजमा, विशेष मैले कमान बस्तीलाई टार्गेट फोकस गरेर हेर्नु पर्दाखेरि यो ठाउँ कमान यस्तो ठाउँ हो जहाँ चाहिँ सम्पूर्ण रूपले आफ्नो 8 घन्टा दिएर पनि सबै संसारका सबैभन्दा कम्ती रोजमा काम गर्ने श्रमिकहरू बिचमा छु। यो समय यो भाइ बहिनीहरूको समस्या हेर्दाखेरि यति दुःख लाग्छ है। अब हामी काम गर्छौँ, 6 घन्टा काम गर्छौँ अरू विभागतिर, उनीहरूले राम्रो स्यालेरी पाइरहेको छ। गएर चाहिँ यता हेरौँ, हामी श्रमिक बगानको कर्मचारीले 8 घन्टा परिश्रम पसिना बगाउँछ, सपना देखेको हुन्छ नि उनीहरूले, त्यो सपना बुन्दै बुन्दै हात चलाउँदै उनीहरूले काम गर्दाखेरि पनि यहाँ कम्तीमा कम्ती रोज पाउँछ। अहिलेको समयमा त यति साह्रो मतलब एडभान्स भएर गयो विभिन्न परिवारमा सुविधा। फेरि हाम्रो नेपाली जातिमा यो एउटा विशेषता छ, सबै स्ट्यान्डर्ड मेन्टेन गर्ने, त्यो राम्रो कुरा छ, सबैले अनुकरण गरेर स्ट्यान्डर्ड मेन्टेन गर्ने प्रचलन छ, त्यो यति एकदम राम्रो। स्ट्यान्डर्ड मेन्टेन गर्नुको लागि घरमा सबैले अहिलेको वर्तमान कालमा प्रयोग गरिने फ्रिज होइन, अब सोफा सेटहरू, टेलिभिजनहरू, राम्रो दामको टेलिभिजनहरू, नानीहरूको हातमा मोबाइल दिने गर्छन्, फेरि पाउने गर्छन् कम्ती न कम्ती। अब उनीहरूको दैनिक रोज कम्ती छ, कसरी मेन्टेन गर्छ तिनीहरूले?
दैनिक
यो सोच्दाखेरि यति मतलब गहिरो विषय छ यसमा। कतिले फेरि ठुलो हुँदै गएपछि छोराले जातिले के गर्ने गर्छन् भनेदेखि फलानाले त बाइक किनेछ, मलाई पनि किनिदिनुहोस् न बाबा। त्यो बाबा आमाले आफूले कति मिहिनेत गरेर, कति इच्छा गरेर, कति रहर गरेर, कति साल लगाएर मेहनत परिश्रम गरेर सपना देखेर बनाएको कुनै न कुनै आफूले बनाएको या एउटा गार्डन अब चुरा हुन्छ कि या त कसैले केही बेचेर हुन्छ कि या त घरमा पालिरहेको गाई बेचेर पनि आफ्नो छोराको इच्छा पुरा गरिदिन्छ।
हजुर
त यो समस्या समस्या छ नि त हाम्रोमा।
हजुर
यो समस्या त्यो म त हामी गर्नु सक्नु समाधान त गर्नु सकिन्न, तथापि यो अलिक मञ्चमा ठुलो एउटा ठाउँ पाएँ भनेदेखि मैले केही हदसम्म मेरो बेरोजगार भाइ बहिनीको लागि केही उनीहरूलाई आफ्नो परिवार चलाउने होइन, परिवार चलाउने कुनै न कुनै स्किमहरू ल्याएर इन्ट्रोड्युस गराएर त्यसको लाभान्वित गराउन सकिन्छ कि भन्ने अभिप्रायले नै म यो मैदानमा ओर्लिएको छु।
हजुर हजुर, तपाईँ एकजना है सोसल वर्कर, सायद पूर्व शिक्षक पनि हुनुहुन्छ है। तपाईँ यति सोझो यो क्षेत्रमा सोझो व्यक्ति हुनुहुन्छ र तपाईँले अघि भन्नुभयो त्यो चुनावी मैदानमा उत्रिँदाखेरि धेरैवटा अडचनहरू पनि बाधाहरू पनि आयो। त्यो अडचन बाधाहरू चाहिँ कस्तो प्रकारको तपाईँकोमा आइरहेको छ सर?
अडचन बाधा भन्दाखेरि सबैभन्दा ठुलो अडचन चाहिँ के छ भनेदेखि चाहिँ त्यो प्रकारले हेर्नुहोस्, अब तपाईँहरू माथिबाट ओह्रालिएर आउनुभयो, ओह्रालिएर कति दुःख कष्ट गरेर आउनुभयो, बाटोको अवस्था हेर्नुहोस्।
हजुर हजुर
सबैभन्दा पहिला त्यो यो बाटो अवस्था किन यस्तो अवस्था भयो? भर्खरै मात्रै सिद्धिएको बाटो, यो बाटोको लागि बोल्दाखेरि बाधाले सत्य कुरा राख्दाखेरि मान्छेले यसको फिडब्याक दिँदैन। अहिले भोटमा पार्षदको लागि उठिरहेछ, अहिले बोल्दैछ भन्ने गर्छ। एउटा त्यो भयो। एउटा पोलिटिकल प्रेसर चाहिँ कहाँबाट आउँदैछ भनेदेखि चाहिँ मैले चाहिँ तपाईँले चाहिँ विथड्र गरिदिनुहोस्, कुनै हालतमा विथड्र गरिदिनुहोस्। तपाईँको कति खर्च भएछ हामी त्यो दिन्छौँ। कति दुःख लागेको कुरा हो, पैसाको त काम कुरा होइन नि त्यो। यो त प्रेस्टिजको सवाल छ नि। जो जति यहाँ सैकडौँ हजारौँ मान्छेले ममाथि आस्था बोकेर अहिले मेरो लागि उनीहरू आफैले क्याम्पेन गरिरहेका छन्। कमानमा एउटा बत्ती टिप्ने दिदीले आफ्नो साथीलाई फलानालाई योपालि दिएर जिताउनुपर्छ, हामीलाई उहाँले यस्तो गरिदिनु भएको, पहिला पनि गरिदिनु भएको, हिजो अस्ति पनि गरिदिनु भएको, उहाँलाई स्थान दियो भने हामीलाई गरिदिन्छ भनेर आफैले प्रचार उनीहरूले आफैले गरिरहेछ। मैले गर्नु परेको पनि छैन गाउँमा। मैले यति बेला यो खालको मलाई प्रलोभन देखाएर या त बाध्यतामा गरेर गर्दा चाहिँ मैले चाहिँ पर्सनल डिसिजन मलाई चाहिँ कति चाहिँ उयो हुन्छ, डिसिजन दिनु सक्दिनँ। त्यो उनीहरू बोकेको आस्थामाथि म उनीहरूलाई चोट पार्न चाहदिनँ। मलाई चाहिँ यति गर्व लाग्छ फेरि, म यति धनी व्यक्ति लाग्यो मलाई, म जति मैले सपोर्ट पाउँछु, म यति धनी व्यक्ति लागि मैले सबले मलाई माया गर्दछ, मलाई विश्वास गर्दछ, सब मैले कमाएको धनी यही हो। म रुपियाँ पैसाको धनी नभए तापनि माया मैले जनताबाट माया पाउन सकेँ, विश्वास पाउन, यो मेरो धन चाहिँ म त्यसै म पर्सनल डिसिसन लिएर अरूको प्रेसरमा आएर चाहिँ म विथड्र दिनु म चाहदिनँ।
हजुर, यसको मतलब तपाईँले अहिले मतलब अब यो चुनावी मैदानमा तपाईँ उत्रिने नै एकजना खेलाडी नै भएर मैदानमा उत्रिनु हुनेछ होइन? र सर है, विशेष गरी यो क्षेत्रको विकासको निम्ति अहिले फिलहाल जिटिए कतिको सार्थक हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस् भाइहरू, यो क्षेत्रको विकासको लागि कुरा गर्नु पर्दाखेरि अब म स्वतन्त्र उम्मेदवारको रूपमा आएको छु।
हजुर।
प्रश्न यहाँ पनि खडा हुन्छ, एउटा स्वतन्त्र उम्मेदवारले भाग्यवश जितेर त्यहाँ पुग्नु पायो भनेदेखि के मलाई गर्ने त्यो स्वतन्त्रता त्यो पाउँछु त म?
हजुर।
त्यो मलाई उनीहरूले मौका देला त?
हजुर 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 हजुर
त्यो एउटा प्रश्न छ। मलाई विभागीय कुनै पनि विभागका लागि यो देला त, देला क्या त, जहाँबाट मैले यहाँ मानिसहरूलाई सुविधा दिनु सक्छु, त्यो पनि छ एउटा प्रश्न।
हजुर
अर्को कुरा छ, विकास गर्नुपर्ने हो भनेदेखि यो क्षेत्रमा चाहिँ मैले कुन प्रकारको विषय मेरो परिकल्पना रहेको छु भनेदेखि मेरो मेनिफेस्टोमा पनि छ।
हजुर।
यो क्षेत्रमा मैले चाहिँ यति विकास गर्नु, जुन चाहिँ अवहेलित क्षेत्र भएको छ, यहाँ चाहिँ प्राकृतिक सौन्दर्यले भरिएको ठाउँ हो यो जग्गा। यो क्षेत्रमा मैले चाहिँ सबैभन्दा पहिला कसरी चाहिँ यो टुरिस्टहरूलाई एट्र्याक्ट गर्ने यो क्षेत्रमा,
हजुर हजुर, टुरिज्म प्लेस बनाउनु है।
अब त्यसको लागि हामीलाई सबैभन्दा पहिले यो बाटोको सडकको अवस्था राम्रो हुनु पर्यो, हो कि सडकको अवस्था राम्रो हुनु पर्यो।
हजुर हजुर
सडकलाई ठुलो चौडादार बनाएर ल्याएर चाहिँ सबैभन्दा पहिला यहाँ माथि भन्ज्याङ, रिङटोङ भन्ज्याङमा एउटा लेक छ, त्यो लेकलाई सेलेमेन्डर जहाँ सेलेमेन्डर छ है, त्यो लेकलाई चाहिँ सुन्दरीकरण गर्ने।
हजुर, सेलेमेन्ट। हजुर हजुर
अनि फेरि त्यो अब त्यहाँ टुरिस्टहरू आउँदाखेरि सेलेमेन्डरलाई डिस्टर्ब नगर्ने, त्यहाँ मानिसहरूले आएर त्यहाँ खाएको पाउचहरू त्यहाँ फालिदिन्छ, घरि कोट्याएर लट्ठीले खेलाएर हेरिदिन्छ, त्यसो डिस्टर्ब नगर्ने, त्यसलाई पनि ध्यान दिनु पऱ्यो।
हजुर हजुर हजुर
अनि त्यहाँ त्यो सेलेमेन्डर लेकलाई सुन्दरीकरण गरेर त्यहाँ झार्नु पायो भनेदेखि त्यहीँबाट फेरि सोभे तल बेल्टरमा जुन चाहिँ मजामुको फेरि जिटिएको पिरियडमा गुरुङज्यूले त्यहाँ एउटा वाटर किङडम बनाएको छ, त्यो करोडौँ खर्च गरेर बनाएको छ।
हजुर हजुर
त्यो अहिले यसमा छैन, प्रयोगमा छैन अहिले।
हजुर
त्यहाँ पनि त्यो बाटोलाई लिङ्क गराएर त्यहाँ झार्ने, त्यहाँ झार त्यसो गर्दाखेरि कसो हुन्छ भनेदेखि टुरिस्टहरू त्यहाँ झार्नु पाएदेखि माथि सेलेमेन्डर झिलमा पनि धेरैवटा भाइ बहिनीले जीविका चलाउने एउटा साधन पाउँछ, त्यहाँ दोकानपाट गर्नु सक्छ। अनि त्यहाँको बेरोजगार भाइहरूले कतिजनाले गाडी किनेर टुरिस्टहरूलाई बोक्नु सकेर त्यहाँबाट बेल्टरबाट यता खोलामा निकालेर त्यो वाटर किङडम निकालेर तल ब्रिजलाई ठुलो चौडादार ब्रिज बनाएर मागेस्टोको फेदीहरू घुमाएर आरुबटेमा एउटा अर्को भ्यू पोइन्ट राखेर त्यसको यो मधेसको या वरिपरिको पहाडको सुन्दरताको अवलोकन गर्ने सक्छ, उनीहरूले मौका पाउँछ।
हजुर हजुर
त्यहाँ बेरोजगारी समस्या समाधान हुन्छ त्यहाँ पनि। त्यसरी नै घुमाएर बाटो चौडादार बनाएर टुरिस्टहरू घुमाएर यहाँ पनि एउटा भ्यू पोइन्ट राख्ने, एउटा च्यान डाँडा पनि राम्रो छ, त्यहाँ पनि भ्यू पोइन्ट राख्ने।
हजुर
अनि सोझै फेरि यो बाटो चौडादार बनाएर खोला थुराएर पल्लो धजियाको बाटोसँग लिङ्क गराउनु पायो भनेदेखि हजारौँ यहाँ त अब सौको होइन, हजारौँ हजारौँ बेरोजगार भाइ बहिनीको समस्या समाधान हुने।
हजुर
अनि केन्द्र त्यो सँगसँगै केन्द्र सरकारबाट यति धेरै सहुलियतहरू छ होइन बेरोजगार भाइ बहिनीको लागि।
त्यो सरकारले सेन्ट्रल सरकारबाट दिएको कतिवटा सहुलियत छ, ब्लकमा गएर सबै खोजी निकालेर यहाँको भाइ बहिनीलाई त्यसको फाइदा उठाउन सक्ने त्यो मेरो सोचहरू छ।
हजुर, विशेष गरी तपाईँ एक अनुभवी व्यक्ति हुनुहुन्छ है। विगतको जुन फर्स्ट फेजको जुन जिटिए एउटा बोर्ड थियो है, त्यो बोर्डमा कतिको डेभलपमेन्ट यो समष्टिको डेभलपमेन्ट भयो जस्तो लाग्छ तपाईँलाई, कतिको भयो?
विगतको त्यो जिटिएले गरेको डेभलपमेन्ट त प्रायः सबैले देखिसकेको छ।
हजुर
डेभलपमेन्ट नभएको पनि भन्नु सकिन्न, चेष्टा गरेकै छ, तर त्यो चेष्टा गरेर सफल चाहिँ भएको जस्तो मलाई लाग्दैन, सम्पूर्ण रूपले सफल भएको जस्तो लाग्दैन,
हजुर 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 हजुर। तपाईँको जुन यो चुनावी घोषणापत्र के सार्वजनिक भएको,
सार्वजनिक भइसकेको छ।
विशेष कस्तो मुद्दालाई चाहिँ तपाईँले आफ्नो घोषणापत्रमा हाल्नुभएको छ?
मुद्दालाई मेरो घोषणापत्र यहीँ छ।
हजुर
प्रथम उसमा छ मेरो सबैभन्दा पहिला पञ्चायती, जुन चाहिँ पञ्चायती हामीले जुन चाहिँ एउटा हामीले ल्याएको छौँ के अरे नागरिक रूपमा जिपी ल्याएको छौँ।
हजुर, पञ्चायत अफिस। हजुर
त्यो कार्यालयमा अलिकति राम्रो सन्तोषजनक कार्य भएको छैन, पटक्कै भएको छैन।
हजुर, छैन। हजुर
त्यहाँ सुधार ल्याउने होइन, त्यहाँ चाहिँ एकदमै चेक दिने, सुधार ल्याउने, त्यहाँको भाइ बहिनीलाई ले चाहिँ अलिक सन्तोषजनक यहाँ मान्छेले कसरी भएको छैन भनेदेखि एउटा भेट्नु जान्छ, यहाँबाट भेट्नु जाँदाखेरि अफिसको मान्छेहरू आएको हुँदैन, टाइमली अफिसमा एटेन्ड भएको हुँदैन, काम माया गएको हुन्छ मान्छेहरू, एक घन्टाको लागि छुट्टी मागेर गएको हुन्छ, त्यहाँ दुई तिन त्यहाँ पुगेर पनि फर्किन्छ नि बिचराहरू, र पनि नआइदिँदाखेरि के हुन्छ, गाली खान्छ, एउटा नोक्सान गरेर चाहिँ उसलाई नाका एउटा एब्सेन्ट बनाइदिन्छ, त्यो समस्या छ।
हजुर हजुर हजुर
अनि अर्को कुरा के छ, अलिकति पर्सेन्ट यो कटमनीको यो प्रथालाई हटाउनु त अब सरकारबाट नै यो कटमनीको छ, तर त्यसको विषयमा प्रतिवाद गर्ने।
हजुर
अनि अर्को कुरा हाम्रो भाइ बहिनीहरूलाई एउटा सानसानो काममा पनि रेसिडेन्स सर्टिफिकेटको जरुरत पर्दैछ हेर्नुहोस् है, प्रत्येक कुरामा रेसिडेन्सियल सर्टिफिकेट माग्नु जाँदाखेरि पनि त्यो पैसा लिने प्रचलन छ।
हजुर हजुर
अर्को अब जुन चाहिँ काम नहुने भाइ बेरोजगार समस्या समाधानका लागि भनेर केन्द्र सरकारले कतिवटा स्किमहरू तयार गरेको छ, त्यसमा जब कार्डको लागि पनि पैसा लिने त्यो प्रचलन
हजुर, पैसा दिने। हजुर हजुर, त्यो धेरै पब्लिकबाट पनि त्यो हामीलाई पनि एउटा आएको छ है, त्यसलाई चाहिँ रोक्ने भन्ने है।
हजुर त्यो छ। यो सबै कुराहरूलाई चाहिँ अलिकति रोकथाम गर्ने
हजुर, विशेष गरी अब कति पब्लिक जनताकोमा धेरै पहिलादेखि इलेक्सनहरू धेरैवटा इलेक्सन लड्दा आएको जनताहरूले है, मतलब जनताहरूले भोट दिँदै आएको नेताहरू, धेरै नेताहरू जन्माए। तपाईँ पनि अहिले चुनावी मैदानमा हुनुहुन्छ। जनताको भनाइ यो छ कि भनाइ यो छ, सुनिँदैछ कि नेता भएपछि भोट माग्नु चाहिँ घर घर आउँछ, तर जितेपछि उहाँलाई भेट्नु एकदम गाह्रो पर्छ। प्लस उहाँलाई भेट्नुको निम्ति धेरैवटा एजेन्टहरूलाई, मतलब उहाँको समर्थकहरूलाई एपोइन्टमेन्ट लिनुपर्ने, उहाँको सिफारिस गर्नुपर्ने भन्ने यस्तो भनाइ पनि छ। के भोलिको दिनमा तपाईँ जित्यो भने पनि तपाईँबाट यस्तै हुन्छ कि हुँदैन सर?
त्यो मबाट पटक्कै हुँदैन। किन म चाहिँ मेरो नजरमा चाहिँ नेता चाहिँ भिखारी हो।
हजुर हजुर
मैले सोद्धा चाहिँ मैले अघि पनि भाइहरूलाई भने, हिजो पनि भन्दै थिएँ भाइलाई, नेता भिखारी हो, भोट माग्दाखेरि चाहिँ भिख माग्न हात जोडेर पुग्छन्, हो कि भन्नुहोस् त।
हजुर
तर भिखारी यस्तो हुनुपर्छ, जुन भिखारीले भिख माग्दाखेरि उसलाई राम्रो प्रेमसित त्यो घरको मान्छेले कुनै व्यक्तिले उसलाई भिख भेटिदिन्छ भनेदेखि त्यो भिखारी ग्रेटफुल हुनुपर्छ, हो कि न?
हजुर हजुर हजुर
तर हाम्रो नेताहरू के गर्नेछन्, अहिले भोटको उसमा हलमा चाहिँ नमस्ते गर्छन्, भोलि उसलाई भेट्नुको लागि उसको समस्या नमस्ते गर्दा नथाक्ने पनि धेरै यसो हुने।
हजुर
तर म चाहिँ जनताले मलाई उठाउँछ भनेदेखि म भन्छु जनता चाहिँ लिडरसित डराउनु हुँदैन, लिडर जनतासित डराएको त्यो हामीले कल्चर तयार गर्नुपर्छ।
हजुर
यसोस्ले गर्दा मलाई भेट्नुलाई कुनै पनि एपोइन्टमेन्ट चाहिएन।
हजुर
म यदि मैले भाग्यमा जित्नु पाएँ भनेदेखि मलाई जहीँ पनि बाटोमा यात्रा गर्दाखेरि पनि गाडी रोकेर मलाई सोध्न सक्छ, आफ्नो समस्या राख्न सक्छ। म कहाँ कुदेर घरमा आउँदाखेरि त्यो समस्या बुझ्दै बुझेर काम अगाडि पाइला के चाल्नुपर्ने त्यो गर्नेछु।
हजुर
त्यो मेरो सोच त्यो छ।
हजुर। यो पालिको चुनावी मैदानमा धेरै उम्मेदवारहरू है, राजनीतिक पार्टीको उम्मेदवारहरू पनि मैदानमा छन् है। कुन कसै न कसै कुनै राजनीतिक पार्टीसँग संलग्न छ, प्रत्यक्ष अप्रत्यक्ष। सरको कुनै राजनीतिक पार्टीसँग त्यस्तो कुनै पछिबाट छ कि छैन सर? ब्याकग्राउन्डमा चाहिँ सर
मेरो ब्याकग्राउन्डमा म चाहिँ कुनै पनि राजनीतिसित एट्याचमेन्ट मान्छे
छैन। तपाईँ निर्धक्क रूपमा स्वतन्त्र उम्मेदवार हुनुहुन्छ।
एकदमै थिएँ म पहिला थिएँ, पहिला पास्ट is past, पहिला म थिएँ।
हजुर हजुर हजुर
म यो व्यक्ति हो, अब मलाई धेरैले लान्छना लाउँछन् फल्ना पार्टीको भनेर, होइन, ब्याकग्राउन्ड उसको।
हजुर हजुर
म यो व्यक्ति हो, जब यहाँ अनित भाइ आउनुहुन्छ, बालासनको प्रतिनिधित्व गरेर चाहिँ म अनित भाइलाई पनि बालासनको दुःखै यहाँको समस्याहरू राख्ने मान्छे हो।
हजुर हजुर
विमल गुरुङ भाइ आउनुहुन्छ, विमल गुरुङ भाइ आउँदाखेरि पनि बालासनको प्रतिनिधित्व गरेर म चाहिँ बालासनको समस्या कुनै फर्चुनेटली भनौँ न, सौभाग्यवश सिएम पनि आउनुभयो भने पनि सिएमको अगाडि पनि हाम्रो समस्या, क्षेत्रको समस्यालाई अगाडि राख्नु जाने मान्छे हो, म जान सक्छु।
हजुर
त्यसको मतलब यो होइन कि कसैले मलाई ल सिएम आउँदाखेरि अगाडि त फल्ना आएर चाहिँ भन्यो, ऊ त हाम्रो मान्छेहरूकोमा यो सोच बोक्छ, ऊ त टिएमसीमा लागेछ।
हजुर
अनित भाइ आउँदाखेरि म बोल्दाखेरि ऊ त प्रजातान्त्रिक मोर्चामा गएछ।
हजुर
यता विमल गुरुङ भाइ आउनु हुँदाखेरि बालासनको समस्या एकदम गोजमुमोको भक्त हो। यो खालको हाम्रो मान्छेको सोचलाई चाहिँ
हजुर। भनेपछि तपाईँको सोचाइ अनुसार गाउँमा जुन प्रकारको समस्या छ, कुनै नेता आउँदा पनि उहाँहरूलाई सबै गाउँकै समस्या बताइदिने है, एउटा सोसियल वर्करको।
सबैको। हजुर,
हजुर, तपाईँले अब विशेष रूपले अहिले यो चुनावी तारिक पनि नजिकिँदैछ है, चुनाव प्रचार कार्य कस्तो प्रकारले गर्नुहुँदैछ?
अहिले घरि चाहिँ चुनाव प्रचार चाहिँ म घर घर गएर प्रत्येक मान्छेहरूको हजुर, प्रत्येक मान्छेलाई भेटेर उनीहरूको समस्या के छ, उनीहरूले के माग्दैछन् त, उनीहरूको त्यो सबै बुझ्ने, उनीहरू जोगाजोग गरेर उनीहरूको विचार पनि लिने, उनीहरूको सोच समस्या के थियो त्यो पनि बुझ्ने चेष्टा गर्दैछु है।
घर दैलो। हजुर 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 हजुर
अनि अहिले फेरि अर्को कुरा, अहिले प्रश्न अघि पनि भनिराख्नु भएको थियो, त्यसमा फेरि अलिकति म गएँ ट्र्याकदेखि गएँ।
हुन्छ
मानिसहरू चाहिँ अहिले नयाँ अनुहार हेर्न चाहन्छन्, बुझ्नुभयो नि।
हजुर हजुर
प्रत्येक पुरानो नेताहरूदेखि चाहिँ मान्छेहरू यति वाक्कै भइसकेका छन्, आशा गर्दा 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 निराशा मात्रै पाएका छन् उनीहरूले। त्यसले गर्दाखेरि प्रत्येक मान्छेले चाहिँ के गर्दैछन् भने नयाँ फेस, नयाँ मान्छेको लाई मौका दिएर चाहिँ उनीहरूलाई चाहिँ उनीहरूले गर्छन् के गर्दैन त्यो पनि एउटा ट्रायल बेसिसमा राख्ने गर्छ भन्ने हिसाबले त्यसले गर्दा प्रत्येक नेताहरूलाई चाहिँ चुनौती छ यो।
हजुर हजुर हजुर
प्रत्येक आएर आउने उम्मेदवारलाई चाहिँ एउटा चुनौती पनि खडा भएको छ कि मैले केही गर्नुपर्छ जितेर गएपछि, मैले चाहिँ ढाँट्नु हुँदैन भोलि गएर यिनीहरूलाई जनतालाई भन्ने एउटा सबक पनि एउटा छ आउँछ यहाँ हामीलाई।
हजुर हजुर। टुङ सन्तमेरिज समष्टिबाट योपालि यो समष्टिबाट लगभग 7 जना उम्मेदवारहरू मैदानमा छन् है। तपाईँको अब सोचाइमा तपाईँको प्रतिस्पर्धा चाहिँ कोसँग चाहिँ एकदम बेसी टक्कर हुन्छ जस्तो लाग्छ योपालि?
अब सोझै भन्नु पर प्रतिस्पर्धा वास्तवमा चाहिँ के छ भनेदेखि नुरी भाइसँग थियो मेरो,
हजुर
नुरी भाइसँग थियो। तर अहिले हामी जुन चाहिँ मैदानमा अब फुटबल खेल्न आएका छौँ नि, यो भोटको लागि फुटबल खेल्न आएको छौँ, त्यहाँ चाहिँ हाम्रै प्रतिद्वन्द्वी भइरहेका छौँ।
हजुर
जस्तै मेरो प्रतिद्वन्द्वमा अब हाम्रो खरसाङबाट एउटै समस्याबाट के भन्छ उसको नाम त के भयो, रोहित भाइ आउनु भएको छ है।
ए हजुर
रोहित भाइ र म चाहिँ यस्तो प्रकारको यहाँ उयो प्रतिद्वन्द्वी भइरहेका छौँ कि त्यसले गर्दाखेरि सोझै हाम्रो नुरी भाइले नै गोल हाल्छ जस्तो पनि देखा पर्छ होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि अब यो प्रतिस्पर्धामा कसरी मैले गोल हाल्नु त
हजुर हजुर
होइन। रोहित भाइलाई पनि अब मैले अब उसलाई बिट गरेर, नुरी भाइलाई पनि बिट गरेर चाहिँ मैले गोल हाल्नै पर्छ भन्ने प्रकारले गर्दाखेरि चाहिँ म त्यसले गर्दा प्रत्येक मान्छेको हृदयमा प्रत्येक मान्छेहरूको समस्यालाई लिएर प्रत्येक मान्छेहरूको विश्वास अझै जित्न चाहेर जितेर म गोल हाल्न चाहन्छु है।
हजुर हजुर। विशेष यो जितको निम्ति तपाईँ कतिको त आशावादी हुनुहुन्छ?
कुनै पनि टिमले, कुनै पनि दलले चाहिँ मैदानमा उर्दाखेरि चाहिँ म हार्छु भनेर कहिले म ओर्लिन, म जित्ने चेष्टा गर्छु हुन्छ है।
हजुर हजुर हजुर
त्यसोले म पनि 100% नै जितको आशा राखेर राख्छु।
हजुर। तपाईँले जुन प्रकारको यो आफ्नो घोषणापत्र हाल्नुभएछ है, प्राय उम्मेदवारहरूले, मैदानमा उत्रेको उम्मेदवारहरूले हाम्रो 2017 सालमा जुन एउटा हिंसात्मक गोर्खाल्यान्ड आन्दोलन भएको थियो है, त्यहाँ शहीद हुनेहरूलाई निम्ति कुनै पनि त्यस्तो योजनाहरू, त्यस्तो कार्यहरू एउटा समावेश गरेको देखिएन। सरको तर्फबाट चाहिँ ती शहीद परिवारहरूलाई चाहिँ यदि जितेर गयो भने के कस्ता कार्यहरू गर्नु सक्नुहुन्छ ती शहीद परिवारहरूलाई?
शहीद मेरो हाम्रो भाइ बहिनी शहीद 2084को 86को आन्दोलनमा धेरै शहीद भए, 1200 भन्दा बेसी भएका छन् नि।
84 हजुर 86
त्यो भाइ बहिनीहरू यो 7को आन्दोलन 17को आन्दोलनमा पनि धेरै शहीद भएका छन्। ती भाइ बहिनीहरूलाई सबैभन्दा पहिला म हृदयको अन्तरालबाट उनीहरूले आफ्नो बलिदान उत्सर्ग गरेकोमा म एकदमै नमन गर्छु है, उनीहरूलाई धन्यवाद दिन्छु।
हजुर
उनीहरूले जुन चाहिँ एउटा आफ्नो जातिप्रतिको उत्सर्गको चाहिँ म कदर गर्छु, इज्जत गर्छु। अनि यिनीहरूको लागि अब कुन प्रकारले गर्नुहुन्छ भन्न चाहँदाखेरि उनीहरूलाई म विशेष ध्यान दिन्छु। किनभने अब त्यहाँ हेर्दाखेरि कसरी हुन्छ, कहाँबाट हुन्छ, कुनै त्यो शहीदको छोराछोरीहरू बेरोजगार छ अब भन्दाखेरि त अब एउटा पार्षदले को क्षमताभित्र बोल्नु पर्दाखेरि पार्षदको क्षमतादेखि बाहिर म जानु सक्दिनँ है।
हजुर
अन्त पार्षदले यदि जित्नु सकेको खण्डमा एउटा पार्षदले के चाहिँ उनीहरूको लागि गर्नु सक्छ त,
हजुर हजुर
होइन, के चाहिँ दिनु सक्छ त, मेरो क्षमताले के चाहिँ दिनु सक्छु त, जुन चाहिँ दिनु सक्छु त्यो चाहिँ म जित्ने चेष्टा गर्छु।
हजुर। कतिपय पहाडमा अहिले चुनावी एक पक्षमा चुनावी माहौल चलिरहेको छ भने एक पक्ष राजनीतिक पार्टीहरूले यो जुन 21को भर्डिक्टलाई पनि पर्खिरहेको छ भन्ने पनि सुनिँदैछ है। तपाईँ यसमा के भन्न चाहनुहुन्छ?
यस 21को भर्डिक्टलाई पर्खिरहेको छ, हामी पनि पर्खिरहेका छौँ, सबैले नै पर्खिरहेको छ।
हजुर
अब 21को भर्डिक्ट कस्तो आउँछ, अब यसमा अब हामी यस्तो खालको राज्यमा छौँ जुन राज्य चाहिँ आफ्नो मोनोपोलीमा चलाउँछ, कोहीले संविधानलाई पनि नटेर्ने, भुल्नु पनि अब है भुल्नु पाइन्छ तर नटेर्ने, अन्त त्यो कोर्टको भर्डिक्टलाई पनि पन्छाउने, केही नदिने हुन्छ है।
हजुर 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 हजुर
त जिटिए मलाई लाग्छ बङ्गाल सरकारले जिटिए चुनाव निश्चय नै गराउँछै गराउँछ।
र विशेष गरी सर है, यो समष्टिमा लगभग 16,000 भोटर्स होइन, 16,000 भोट, 17,000 भोटर्सहरू छ है।
17,000
तपाईँले चाहिँ यो आफ्नो समष्टिमा चाहिँ साइलेन्ट भोटर्सहरूमा कति विश्वास राख्नुहुन्छ?
जुन चाहिँ अब पहिलो चुनाव यो एमएलए चुनावहरू थियो, त्यसमा साइलेन्ट भोटरको ठुलो भूमिका थियो।
हजुर
जुन चाहिँ साइलेन्स भोटरहरूले नै बीजेपीलाई मतदान गरेको थियो। यो पार्षदको चुनावमा चाहिँ साइलेन्ट भोटरहरूले चाहिँ त्यो व्यक्तिलाई चुन्छ। म बालासनको कुरा गर्दिनँ, यो समष्टिभित्र दार्जिलिङभरिको साइलेन्स भोटरले चाहिँ योग्य व्यक्तिलाई जसले माथि आशा एक्सपेक्टेसन राखेको छ त्यो व्यक्तिलाई चुज गर्छ।
हजुर हजुर
यो बालासनलाई हेर्दाखेरि यहाँको बालासनको साइलेन्ट भोटरले चाहिँ म माथि नै राख्छ होला, भोट हाल्छ होला भन्ने म आशा राख्छु।
हजुर हजुर हजुर। अन्तमा तपाईँलाई एउटा आफ्नो समर्थकहरू जति आफ्नो शुभचिन्तकहरू छ है, उहाँलाई यो च्यानल मार्फत के भन्न चाहनुहुन्छ, आफ्नो भोटको अपिल,
म सबै मेरो शुभचिन्तकहरूलाई, ममाथि आशा बोक्ने मेरो दिदीभाइ बहिनी, श्रमिक भाइ बहिनीहरूलाई, मलाई नचिनेर पनि यो शान्तीकुमार भन्ने को हो, एकपल्ट उसलाई मौका दिउँ ल भन्न चाहने भाइ बहिनी सबैलाई यो भोटको अपिल गर्छु हात जोडेर कि मलाई एकपल्ट म प्लेटफर्म दिनुहोस्। यो प्लेटफर्म पाएपछि तपाईँहरूको लागि सेवा गर्ने म मौका पाउँछु र त्यो मैले सकेभर तपाईँ सबैको समस्यालाई चाहिँ सम्पूर्ण रूपले नभए तापनि केही हदसम्म म तपाईँहरूलाई खुसी बनाउने छु भन्ने अनि भनिकन, अनि मेरो चुनावको चिन्ह तपाईँहरूलाई म बताउँछु, ब्ल्याकबोर्ड हो।
तपाईँको चुनाव चिन्ह।
ब्ल्याकबोर्ड त्यो चिन्ह हो जसले एउटा समाजमा, एउटा परिवारमा, एउटा देशको लागि, एउटा विश्व संसारलाई चाहिँ एउटा ज्ञानको रोशनी दिन्छ, ज्ञानको ज्योति फैलाउँछ है। र त्यही भोटको यो ब्ल्याकबोर्डको चिन्ह लिएर आएको छु। यो मेरो चिन्ह चाहिँ जुन चाहिँ एउटा इभिएम मेसिनको 7 नम्बरमा पाइन्छ। जसले मलाई भोट दिनु चाहनुहुन्छ इभिएम मेसिनको टपमा नअल्झिनुहोस्, दोस्रोमा 9, तेस्रो, चौथो, 6 नम्बरसम्मलाई भुलेर 7 नम्बरको त्यो भएको मेरो यो ब्ल्याकबोर्डको चिन्हमा चाहिँ तपाईँले भोट खसालिदिनु हुन अनुरोध गर्छु।
हस् त सर, तपाईँलाई धेरै धेरै धन्यवाद है। तपाईँ यो आउँदो यो जुनमा हुने जिटिए चुनावमा विजयी भएर यो क्षेत्रको विकास गर्नु तपाईँ अग्रसर हुनुभएको छ है।
धन्यवाद छ भाइ।
त्यसमा तपाईँको विजय निश्चित होस् भन्ने हामी सोनादाको सेरोफेरो परिवार तपाईँमाथि शुभकामना व्यक्त गर्दछौँ।
हजुर, ल तपाईँ दुई भाइ लगायत सम्पूर्ण सोनादा सेरोफेरोको च्यानलको भाइ बहिनीलाई पनि मेरो धेरै धेरै धन्यवाद। तपाईँको बधाईलाई पनि म एकदमै आत्मसात गर्दै हृदयभित्र राख्दै तपाईँहरूलाई बधाई दिनुभएकोमा धन्यवाद दिन्छु।